त्यसो भए डाक्टर साहब 12 गते अब के हुन्छ त?
म यो टाउको काटेर फालिदिन्छु ल, म यो टाउको काटेर फालिदिन्छु ल, म के गरौँ अब? ल लाल पूर्जा रहेछ, म के गरौँ त? बेला बेला तपाईँहरूसँगै झोङ्छ। अझ मलाई पनि हिजो एउटा पुतली सडकमा भेटिएको थियो, मैदानमा आउनु पर्यो भन्दै थियो। किन मैदानमा आउनु पर्यो मैले भने, अनि खालि युट्युबलाई अन्तर्वार्ता दिएर मात्रै हुन्छ त? अरे अनि जनयुद्ध चाहिँ दिल्लीमा गरेर बस्दा चाहिँ हुने, अनि मैले युट्युबलाई अन्तर्वार्ता दिएर केही पनि नहुने, के बुझायो यस्तो भन्दै मैले जवाफ दिने ठाउँ थिएन। त्यति मात्रै सोध्नु भनेको थियो होला सुरेन्द्र केसीलाई, त्यति सोध्यो। अब अर्को प्रश्नको लागि फेरि मालिकलाई सोध्नु पर्यो होला। ए बुद्धिले त कहाँ एमसिसी फर्काउन सकिन्छ र? अलि चाहिन्छ यो एमसिसीलाई रोक्नको लागि अलिकति ताकत चाहिन्छ, नभए यो रोकिँदैन, यो हुन्छ। तपाईँले सुन्नु भएन हिजो चाहिँ बानेश्वर घटनाबारेमा केपी ओलीले बोलेको? हामी जम्मैले पुलिसले चाहिँ प्रदर्शनकारी खेदी खेदी कुटेको देख्यौँ, उहाँले पुलिस कुटेको देख्नुभयो।
हो,
अब यसको के दबाई छ? अनि केपी ओलीले चाहिँ पुलिसलाई मात्रै कुटेको देख्ने भनेपछि अनि यसको कुनै गन्तव्य छ? अब अहिले नेकपा यसले चाहिँ नगर्ने भन्ने भयो।
नगर्ने।
अब रामकुमारी झाँक्रीको ल झलरात हिजोसम्म एउटा भन्थे भन्ने थियो, अब आजबाट उनको टोङ पनि चेन्ज गयो भन्ने छ।
म मन्त्री हुँ त्यही भएर अहिले चाहिँ सपोर्ट गर्छु।
गोजीमा अलिकति हालिदिए कि उनी त पैसावादी भए। 12 घन्टा अगाडिदेखि त फेरि बोली बन्द भइहाल्यो। उहाँहरूले यो सम्पूर्ण मिलाएर त्यहाँ लानुभएको छ चिज। किन आफ्ना कार्यकर्ताको टाउको फुटाइरहेको छ प्रचण्डले? म यो बुझ्दिनँ।
प्रचण्डले फुटाएको हो
प्रचण्डकै सरकार होइन यो, ती कार्यकर्ता प्रचण्डकै होइनन्। अनि मैले फुटाएको हो त ढुङ्गो, मैले आदेश दिएको, या त एमसिसी पनि मैले नै गरे हो भने जस्तो गर्छन्, मैले गरे हो र एमसिसी। त म के गरौँ त बाबा, गर्ने त उनीहरू नै हुन् त। सबभन्दा लामो पावरमा रहने मध्ये एक भीमरावल पनि हुन्। त्यहाँ गएर टाउको फुटाइ माग्ने होइन, आफ्नो पार्टी कार्यालयमा गएर चाहिँ धरना बस्नु पर्यो। भन्नुहोस् तपाईँहरू सत्य कुरा, एमसिसीमा हाम्रो पार्टीको नीति के हो? यदि हाम्रो पार्टीको नीति नो हो भने त्यहाँभित्र पनि नो हुनु पर्यो, यस हो भने हामीले किन टाउको फुटाउने, यो पो भन्नुपर्नेमा अनि पुलिसको कुटे खाँदा हिँड्ने हो? उनीहरूकै हातमा छ नि। अहिले वामपन्थीले नो भन्यो भने त नो हुन्छ एमसिसी, तर यो गरेकै वामपन्थीले हो, माओवादीले हो। काङ्ग्रेस भन्ने गरिबले त सही कागज लिएर गएका मात्रै हुन्। ज्ञानेन्द्र बहादुर कार्की वासिङटन हल्कारा पनि कहिल्यै चिठीको लेखक हुन्छ र ऊ त चिठी बोक्ने मान्छे मात्रै हो। काङ्ग्रेस त अमेरिकाको भक्त हो, दलाल हो, त्यस जसलाई पनि थाहा छ नि। यही भनी आएको होइन हामीले जीवनभर। पास हुने प्रपञ्च मिलाइदियो भनेकै छ त। एमसिसी प्रक्रिया अनुसार अगाडि चल्छ, गठबन्धन टुट्दैन, यति होइन कुरा। यसको मतलब के भने एमसिसी यताउता गरेर शेरबहादुरको टाउकामा खन्याइन्छ, तर सत्ताको चास्नी चाहिँ लतारिरहन्छ, यही होइन कुरा। अब यसले के गर्छ त? भोट हालिँदैन भन्यो, अनि सरकारमा बसिन्छ कि बसिँदैन?
भन्यो,
हिजो विधिको शासन भन्थ्यो, यो विधिको शासन हो कि होइन त? कहाँ यो अमेरिका, कहाँ काङ्ग्रेस भन्ने कुरै केही छैन नि। यसको जग हालेको बाबुरामले होइन, वर्षमान पूर्ण अर्थमन्त्री एक शब्द बोल्छ नि त वर्षमान, संसार ढुङ्गो बोलिसक्यो, वर्षमान बोल्दैनन्।
ती चाहिँ बोल्दैन अहिलेसम्म
अनि किन उनलाई थाहा छ नि उनले गरेको यो, जसले यो एमसिसी गरेको छ उनीहरू नै कराएर हिँड्छन्। देव गुरुङ भनेको माओवादी होइन,
एकदम।
लीलामणि भनेको माओवादी होइन, अहिले जनार्दनले चाहिँ त्यहाँ प्रस्तुत गर्दिन भने माओवादी होइनन्।
त्यसो भए प्रचण्ड र माधव नेपाल दोहोरो चरित्र देखायो भन्ने ओलीको आरोप ठिकै हो?
ओलीकै कुन चरित्र हो त? उनको चाहिँ कुन चरित्र? उनी एमसिसी वादी कि विरोधी त? चित्रबहादुर एमसिसी वादी कि विरोधी?
प्योर विरोधी हो खुलेआम उहाँ व्यक्तिगत रूपमा चाहिँ त्यो देखियो,
अनि व्यवहारमा अब यिनीहरू गर्दा गर्दा अमेरिकन एम्बेसी हेर्न पुगे। अनि यसमा अमेरिकन एम्बेसीको यसमा के दोष? यो मान्यो भने यसलाई लिन्छु, यो मानेन भने उसलाई लिन्छु भन्ने कुरा शेरबहादुरलाई राम्रो थाहा छ। त्यस कारण ढुक्कसँग उनी भन्छन् एमसिसी पास हुन्छ र एमसिसी पास हुन्छ। फाइनल कुरा यति हो, यति हो कुरा।
कन्फर्मै हुन्छ त्यसो भए।
जनता त यिनीहरूले के मान्छन् होला र? यिनका कमैया हुन् नेपाली जनता त, यिनीहरूका मतदाता हुन्, कुरो सिद्धो। यदि मेरो सुन्छन् भने नो एमसिसी, नेपाली जनताको अहिलेको आवाज यो हो।
डाक्टर साहब स्वागत छ तपाईँलाई टिभीमा।
ल हस्, धन्यवाद।
विभिन्न विश्लेषण गर्दा गर्दै डाक्टर साहब एमसिसी त टेबल भयो, अब फेरि 12 गते आउँदैछ। यो बिचमा चाहिँ मनमा के लागिरहेको छ? यही बिचमा हजुरले कुरा गर्दै जाँदाखेरि अन्तिममा हजुरले पास हुन्छ भनेको थियो, अब टेबलसम्म भइसक्यो।
होइन, मलाई त यसमा, मैले यसमा बहसै गरेको छैन, मलाई यसमा भन्नु पनि छैन, केही लिनु पनि छैन, दिनु पनि छैन, किनभने यो गर्ने यिनीहरू नै हुन्। हामी गर्ने विरुद्ध लक्षित छैनौँ। अहिले जुन सामाजिक अभियान छ उनीहरू पनि गर्ने विरुद्ध लक्षित छैनन्। उनीहरू या त संविधान सभा विरुद्ध, मतलब त्यो संविधान सभा भवन विरुद्ध लक्षित छन्, काङ्ग्रेस विरुद्ध लक्षित छन्, अमेरिका विरुद्ध लक्षित छन्। सत्य के हो भने यो यिनीहरूले गरेको चिज होइन। अब जब तपाईँ कुन रोग हो भन्ने कुरा सहीसँग सही तरिकाले डायग्नोसिस गर्नुहुन्न, अनि त्यो नगरिकन एकैचोटि उपचारमा मात्रै जानुहुन्छ भने अथवा दबाई खानुहुन्छ भने त्यो औषधिले त काम गर्दैन नि। त्यसकारण मैले यसमा कुनै तर्क नदेखेको हुनाले मैले खालि आफूलाई लागेको मात्रै भनिआएको र मैले आफ्नो कुरा नछोडेको कारण त्यो हो। मैले देखिसकेको छु यो यस्तै हुन्छ भनेर। अब जस्तो अहिले पनि वामपन्थीकै कुरा गर्ने हो भने उनीहरू मात्रै एक हुने बित्तिकै त औपचारिक रूपमा एमसिसी त अस्वीकार हुन्छ नि त।
वामपन्थी एक हुँदाखेरि
वामपन्थी मात्रै एक हुँदाखेरि पनि अब त्यसमा चाहिँ को को एक ठाउँ छ भने काङ्ग्रेसको 60जना, महन्त ठाकुरको 9-10 जना एकातिर छन्, गर्नेमा छन्, अरू जम्मै त नगर्नेमै छन् नि त। अनि तपाईँ र हामीले यसमा बोल्नुपर्ने के कारण छ, केलाई लिएर बोल्ने? ल बोल्ने तपाईँ बोलेर हेर्नुहोस् त एकचोटि, केमा बोल्नुहुन्छ ल बोल्नुहोस् त ल।
त्यसै एमालेको निर्णायक भूमिका हुनसक्छ अब?
होइन, चाह्यो भने हुनसक्छ, ऊ चाहँदैन। अनिर्णयको बिचबाट यिनीहरू चाहिँ अनिर्णयको बिचबाट यो काम गर, किन गरेकै यिनीहरूले हो नि त। तपाईँले सुन्नु भएन हिजो चाहिँ बानेश्वर घटनाबारेमा केपी ओलीले बोलेको, हामी जम्मैले पुलिसले चाहिँ प्रदर्शनकारी खेदी खेदी कुटेको देख्यौँ, उहाँले पुलिस कुटेको देख्नुभयो।
हो
अब यसको के दबाई छ? बेला बेला तपाईँहरूसँगै झोक चल्छ कि मलाई, यसको के दबाई छ ल भन्नु। हामी कुट्टी कुट्टी महिलालाईसम्म लखेटिरहेको छ पुलिसले,
हो, एकजनालाई 20 जना पुलिस देखियो अरे।
अनि तपाईँ हामी चाहिँ त्यो देख्ने, अनि केपी ओलीले चाहिँ पुलिसलाई मात्रै कुटेको देख्ने भनेपछि अनि यसको कुनै गन्तव्य छ?
तर प्रहरीले पनि इँटा त खाएका छन् खान त।
खाएका छन् त, अब त्यहाँ त हो यसरी नै भन्नु पर्यो नि, प्रहरीले पनि खाएका छन्, उनीहरूले पनि खाएका छन्, यो कुरा अप्रिय हो भन्नु पर्यो त होइन।
आखिर नेपाली जनता हुन् भन्न पर्ने।
मतलब जनता त यिनीहरूले के मान्छन् होला र, यिनका कमैया हुन् नेपाली जनता त, यिनीहरूका मतदाता हुन्, कुरो सिद्धो। तर त्यहाँको घटना त वास्तविकता हो नि त। रहरले उनीहरूले पनि पुलिसमाथि ढुङ्गा हानिरहेको छैन, पुलिसले पनि रहरले उनीहरूमाथि लाठी प्रहार गरिराखेको छैन। त यो परिस्थिति कसले निर्माण गर्यो? अपराधी त तिनीहरू हुन् नि त।
हो, यही कुरा गगन थापाले भने नि त, आफ्नो आफ्नो नेताको टाउका हानौँ भन्ने टाइपको कुरा।
एउटा हदसम्म उनले भनेको गल्ती छैन, एउटा हदसम्म, किनभने यो ठ्याक्कै यो कसले गरेको किन गरेको कुरामा नजाँदासम्म केही अर्थ हुँदैन क्या बोल्नुको। किन हामी वास्तविकतामा आइरहेको छैनौँ? जस्तो प्रचण्डले गएको समयमा के भने भने एमसिसी को त्यो सम्पूर्ण प्रक्रियागत कुरा चाहिँ हो, तर मेरो टेबलमा एमसिसी कहिले पनि आएन म प्रधानमन्त्री हुँदा भनेको चाहिँ यो त अन रेकर्ड। अब एउटा अहिले भर्खरै चाहिँ पब्लिक भयो, एउटा कमिटी त उनले पनि गठन गरेको रहेछ। भीम रावलको कुरा पनि त्यही छ। युवराज खतिवड़ाले के भने भनेदेखि भीम रावल आफै भएको क्याबिनेटबाट एकपटक 1 अरब 4 करोड रुपियाँ निकासा भएको छ एमसिसीलाई भने युवराज खतिवड़ाले। किनभने भीम रावल बढी मुखर ढङ्गले एमसिसीको विरुद्धमा आए। उहाँ किन एमसिसी, उनले त राजद्रोहको आरोप लगाउनुपर्छ, देशद्रोहको आरोप लगाउनुपर्छ युवराज खतिवड़ाले समेत भनेको छ भीम रावलले। त्यो भनेपछि खतिवड़ा बोल्न बाध्य भए। एउटा क्याबिनेट त उहाँकै क्याबिनेटले 1 अरब 4 करोड रुपियाँ चाहिँ निकासा भएको छ, अनि मैले यसमा संलग्न, मेरो यसमा संलग्न छैन भन्नु उहाँको कहाँसम्म नादानी हो भन्ने कुरा उठाइदिनु भयो युवराज खतिवड़ाले। यो त्यसको जवाफमा भीम रावलले के भन्नुभयो भने त्यो क्याबिनेटको बैठकमा म थिइनँ भनेपछि कोही पनि जिम्मेवारी यसमा वरण गर्न तयार छैन। त्यसकारण मैले चाहिँ एउटा क्रोनोलोजी देखाइदिने गरेको छु। खालि काङ्ग्रेस र बाबुरामले चाहिँ यसमा दाहिने देब्रे गरेको छैन अहिलेसम्म, किनभने यसको प्रारूप खडा गरेको बाबुरामले हो, अन्त्यमा हस्ताक्षर गरेको काङ्ग्रेसले हो।
अहिलेसम्म।
अब काङ्ग्रेसको पनि सुशील कोइरालाको सरकार, त्यसको अर्थमन्त्री रामशरण महत, दुईटा अर्थमन्त्री काङ्ग्रेसका, दुईटा प्रधानमन्त्री काङ्ग्रेसका, छवटा सरकारमा बाँकी चार त वामपन्थीपट्टि नै छन्।
अनि तिनकै कार्यकर्ता त्यहाँ प्रदर्शनीमा निस्केका छन् भने यो के खालको दुरुपयोग हो भनौँ। यो तथ्य नमानी केही पनि हुँदैन क्या यसमा। अनि यो तथ्य मैले त देखिरहेको छु यो कुरा। जब मैले यो देखेको छु अनि मैले यसमा चाहिँ बोल्नुको के अर्थ हुन्छ? मैले
तर दिन नजिकै छ, 12 गते भन्दै 16 गते आइसक्यो, गोलीसम्म चल्न रबर गोली त हान्नै थालिसक्यो। यो अवस्था त सिर्जना भइसक्यो नि डाक्टर साहब, होइन?
भने के गर्ने त? हामीले ल्याएको होइन, तपाईँ हामीले ल्याएको होइन, यो अवस्था उनीहरूले नै ल्याएको हो। जस्तो रामकुमारी झाँक्री नै भनौँ न, अब अहिले नेकपा यसले चाहिँ नगर्ने भन्ने भयो।
नगर्ने,
अब रामकुमारी झाँक्रीको ल
म मन्त्री हुँ त्यही भएर अहिले चाहिँ सपोर्ट गर्छु है भनिसक्यो।
होइन, मन्त्री हुँदा मात्रै, हिजो सांसदै हुँदा उनको हिजोदेखिको पोजिसन त्यही हो। र उनले मन्त्री हुँदाखेरि को सन्दर्भमा त के भनेकी छिन् भनेदेखि यो चाहिँ हामीलाई पूर्ववर्ती सरकारले दिएको अनि विरासत हो भनेको छ। सांसद हुँदाखेरि नै उनले आउटराइट एमसिसीको चाहिँ गौरवगाथा गाएको छ। इमान्दार हुनु न, थाहा छैन भने मलाई सोध्नु हो कि होइन यो भनेको रामकुमारीले? इमान्दार त हुनु पऱ्यो नि।
एकदम।
त कहाँ गएर ढुङ्गा हान्ने त भनेको? अब मेरो भनाइ यो मात्रै हो, कसलाई गएर ढुङ्गा हान्दा यसको रोग चाहिँ निको हुन्छ त? अब यिनीहरू गर्दा गर्दा अमेरिकन एम्बेसी हेर्न पुगे, अनि यसमा अमेरिकन एम्बेसीको यसमा के दोष छ? यिनीहरूले रोएर मागेर छाती पिटेर ल्याएको प्रोजेक्ट हो यो, किन मागेको त हिजो आयो? आएपछि त अब यहाँ कुरा पुगिसकेपछि अब ऊ त इन्भल्भ भइसक्यो। हामी जस्तो चाहिँ हात पसारेर खाने जात होइन अमेरिका। त्यसकारण बरु एउटा तथ्य कुरा बाहिर ल्याउनु जरुरी छ। जुन कुरा भीम रावलले के भने भनेदेखि 3 चरणसम्म यो डिलिङ चाहिँ कर्मचारीले मात्रै गरेको छ। अब 3 चरणसम्म कर्मचारीले मात्रै डिलिङ गरेको छ भने कि त नेपालको कर्मचारी तन्त्र पूर्णत सोल्ड भन्नु पर्यो, यो पूर्णत अर्काको हातको कर्मचारी भन्नु पर्यो, कि नेपालको राजनीति कर्मचारीले चलाउँछ भन्नु पर्यो। के हो त सत्य? यो नबुझ्दासम्म केही पनि बुझिँदैन।
त भीमरावले त भनेका भनेछन् कि विभिन्न लालपुर्जे देखाएर एमसिए नेपालमा कसरी भयो लालपुर्जा, जबकि अनुमोदनै नभई भन्नेसम्म पनि उठाउन थाले नयाँ कुरा भनेर।
त म के गरौँ त बाबा, गर्ने त उनीहरू नै हुन् त। सबभन्दा लामो पावरमा रहने मध्ये एक भीम रावल पनि हुन्। म के गरौँ अब? ल लाल पूर्जा रहेछ, म के गरौँ त? त्यसो भने यो लाल पूर्जा किन दिएको, कसले दिएको त्यो सोधौँ न त। अब हामी अमेरिकी एम्बेसी ढुङ्गा हान्न जान्छौँ, यसबाट समाधान आउँछ त? ल कसले दियो त्यो लाल पूर्जा, कुन प्रक्रियाबाट दियो? तपाईँ एउटा लाल पूर्जा नगर वडमा गएर तपाईँ एउटा नाता प्रमाणित मात्रै गराएर आउनुहोस् घुस नखाइकन, म यो टाउको काटेर फालिदिन्छु। ल ल जानुहोस्, भरे नै जानुहोस्, कुनै वार्डमा जानुहोस्, तपाईँ एउटा नाता प्रमाणित लिएर आउनुहोस्, अथवा बसाइ सराई लिएर आउनुहोस्, अथवा कुनै कागजात सम्बन्धी। यहाँ कर तिर्न जाँदाखेरि घुस खुवाउनुपर्छ भन्छन् उद्यमीहरू। अब यहाँ तपाईँले चाहिँ जग्गा धनी पूर्जा दिइसक्नुभयो एमसिसीलाई, के आधारमा दिनु? हामीलाई गयो भने नागरिकता ले भन्छ, यस्तो ले भन्छ,
तीन पुस्ते विभिन्न कुरा।
सारा काहीँ पनि। अब मैले युनिभर्सिटीमा स्थायी जागिर खाएँ होइन, हरेकचोटि नागरिकता ले भन्छ, उसलाई थाहा छ नागरिकता नदिकन युनिभर्सिटीको जब चाहिँ स्थायी हुँदैन। भर्खरै म कृषि विकास ब्याङ्कमा चाहिँ दस्तखत प्रमाणित गर्न गएँ, नागरिकता लिएर आउनुहोस्, 3 पुस्ती लिएर आउनुहोस्, इच्छाको व्यक्ति को लिएर आउनुहोस्, फोटो बदल्नुहोस्, यस्तो भन्छ। अनि एमसिसीलाई चाहिँ के आधारमा जग्गा धनी पूर्जा दियो त? यो तपाईँलाई 3 दिन अगाडिको कुरा भने मैले। कुनै काम गर्नुहोस् तपाईँ अहिले, तपाईँ घुस बिना हुँदैन। नगरपालिकामा जानुहोस्, तपाईँ एउटा इन्जिनियरलाई भेट्न सक्नुहुन्न, तपाईँ बल्ल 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 भेट्नुहुन्छ, 10 दुर्वाच्य बोल्छ। शिष्ट बोल्ने भनेको उनीहरूले जानेकै छैन, जनतालाई चाहिँ आदर गर्नुपर्छ भन्ने उनीहरूले सुनेकै छैन, जनताले तिरेको करबाट भात खान्छ हरामी, तर मलाई पेटको व्यवस्था गरिदिनलाई मैले रेस्पेक्ट गर्नुपर्छ भन्ने नेपालको कर्मचारी तन्त्रले सुनेको छैन। पुलिसले त अब तिमी कसैलाई पनि त नभन्नु भनेर गृहमन्त्रीले आदेशै दिए। त अब यस्तो चाहिँ हाम्रो स्थिति छ भनेदेखि अनि त्यो जग्गा धनी पूर्जा, त्यो लाल पूर्जा एमसिसीलाई कुन प्रक्रियाबाट कसले दियो त?
यतिसम्म त भीमराव भएकाले यतिसम्म थाहा पाइयो होइन।
अब यो मैले देख्दाखेरि सेकेन्डरी कुरा भयो। प्राथमिक कुरा चाहिँ यो सब नीति निर्णयमा उहाँहरू जम्मै संलग्न हुनुहुन्छ। यो कुरा उहाँहरूले प्रश्न गर्नुपर्छ। जस्तो भीमराव, जस्तो बाबुरामले चाहिँ नेपाली सरकारको साँचो बाहिर रहेछ भने नि त, भनेपछि कहीँ पनि हामी स्वतन्त्र रहेनछौँ भन्ने कुरा त क्लियर भयो नि त। अब भीमरावले भनिदिनु पर्यो हामीलाई कहाँ हो समस्या, के हो समस्या। हामीलाई जस्तो मलाई भनौँ न, म जस्तो मान्छेलाई म सिंहदरबार छिर्न सक्दिनँ, म त बोनाफाइड प्रोफेसर हुँ नि। संसारमा कहाँ मलाई जाँदाखेरि रोकटोक हुन्छ होला त? तर यही देशमा चाहिँ मलाई नै त्यो अवसर छैन भने अनि एउटा थारूको छोरो, एउटा धिमालको छोरोले सिंहदरबारमा कहिले पहुँच पाउँछ होला त? हाम्रो त यो अवस्था छ नि त।
त्यसो भए डाक्टर साहब 12 गते अब के हुन्छ त?
होइन, के हुन्छ, जो मन्जुरे खुदा हुन्छ। यिनीहरूले पहिल्यै माल खाइसकेका छन्।
देउवाजी प्रधानमन्त्रीजीले भन्नुभयो कि पास हुन्छ, उहाँको भनाइ नै वास्तवमा सही भइरहेको छ अहिलेसम्म।
होइन, कुरै त्यही हो त। अनि उहाँलाई थाहा छ त। अनि उहाँहरूले यो सम्पूर्ण मिलाएरै त्यहाँ लानुभएको छ चिज। किन आफ्ना कार्यकर्ताको टाउको फुटाइरहेको छ प्रचण्डले, म यो बुझ्दिनँ।
प्रचण्डले फुटाएको हो?
होइन, अनि प्रचण्डकै सरकार होइन यो, ती कार्यकर्ता प्रचण्डकै होइनन्। अनि मैले फुटाएको हो त ढुङ्गो, मैले आदेश दिएको, या त एमसिसी पनि मैले नै गरे हो भने जस्तो गर्छन्, मैले गरे हो र एमसिसी। तिमीहरूको हिम्मत छ भने यसमा एक्सपर्टहरू डिपुट गरेको रहेछ, अर्थशास्त्रीहरू, ती को हुन् बा तिनीहरू माओवादीका कार्यकर्ता छन् कि? यस्तो हुन्छ नि त। एउटा तपाईँलाई एउटा घटना सुनाउँछु। म त्यो बेला वीरगन्जमा थिएँ, यो 40 सालको कुरा हो। विद्यार्थी युनियनको निर्वाचनको दौर चल्दै थियो। अनि एउटा मतदाताको, एउटा विद्यार्थी मतदाताको सर्टिफिकेटमाथि प्रश्न उठ्यो। सर्टिफिकेट ओरिजिनल कपी ल्याउँ भन्ने कुरा भयो। भरे ओरिजिनल कपी र एटेस्टेड कपीलाई एक ठाउँमा राखेर उसको व्यक्तिगत फाइल हेर्दाखेरि त जसले त्यो प्रमाणपत्रबारे प्रश्न उठाएको थियो त्यो एटेस्टेड उसैले गरेको रहेछ। अब यहाँ पनि एमसिसी भए ठाउँमा आउँ, जसले यो एमसिसी गरेको छ उनीहरू नै कराएर हिँड्छन्। यो एमसिसी हामीले गरे हो र? यो त दलीय व्यवस्था हो, यो गरेको त माओवादीले हो, माओवादी नै विरुद्धमा छ। देव गुरुङ भनेको माओवादी होइन,
एकदम
लीलामणि भनेको माओवादी होइन, अहिले जनार्दनले चाहिँ त्यहाँ प्रस्तुत गर्दिन भने माओवादी होइनन्,
हो, त्यो फेस किन गर्न सकेन त्यहाँ?
होइन। प्रचण्डले इसारा गरिदिए। अब अग्नि सापकोटा माओवादी होइनन्, उनले चाहिँ नो भनिदिए भने त म टेबल गर्दिनँ, म बरु राजीनामा दिन्छु भनेपछि त सिद्धिहाल्यो नि त। अनि नाङ्गिन्छन् नि को एमसिसीवादी को एमसिसी विरोधी भन्ने कुरा त अनि प्रश्न हुन्छ नि त। अनि यो हाम्रो विषय हो र? यो त नीति निर्माताहरूको विषय हो नि त। अनि तपाईँ हामी यसमा किन डिबेट गर्ने भनेको मैले।
तर प्रचण्डका कुरा आउँदा प्रचण्डका 5 अवतार भन्ने कुरा आयो यसमा क्या, जब कि जनार्दन शर्मालाई उपस्थित नगराउने, गठबन्धन चाहिँ ओके, बाहिर चाहिँ विरोध, अब अर्थमन्त्री अनुपस्थित भन्ने कुरा भएको, आफू सदनमा कार्यकर्ता सडकमा, अन्त्यमा टेबल भयो, अब भोट हालिन्न भन्ने कुरासम्म प्रचण्डका कुरा आए।
अनि भर हालियो भने म भन्छु हालिन्छ, त्यहाँ हाल्छन् यिनीहरूले।
प्रचण्डले हाल्छन्
ठ्याक्कै नहाले पनि पास हुने प्रपञ्च मिलाइदियो भनेकै छ त। एमसिसी प्रक्रिया अनुसार अगाडि चल्छ, गठबन्धन टुट्दैन, यति होइन कुरा। यसको मतलब के भने एमसिसी यताउता गरेर शेरबहादुरको टाउकामा खन्याइन्छ, तर सत्ताको चास्नी चाहिँ लतारिरहन्छ, यही होइन कुरा। अब यसले के गर्छ त? भोट हालिँदैन भन्यो अनि सरकारमा बसिन्छ कि बसिँदैन?
भन्यो।
हिजो विधिको शासन भन्थ्यो, यो विधिको शासन हो कि होइन त? नैतिकता जिम्मेवारी के के भन्थ्यो नि, होइन भन्थ्यो होइन। अब त्यो के भयो त अहिले आएर? हो, यो चाहिँ एमसिसीको सन्दर्भमा च्यात्नै पर्ने पर्दा हो।
बाँकी खालि गफ हुन्छ, गजडी गफ हुन्छ। र म गजडी गफ लागेको होइन, म त्यो गजडी गफमा म अल्मलिन्न।
भनेपछि प्रचण्ड यथास्थितिमा चाहिँ हुँदैन भन्दा भन्दै भन्दा भन्दै अन्तिममा चाहिँ हजुरले भने जस्तो दिन त आउनु लागिसक्यो,
अनि यो भएर जान्छ, यो त्यति हो कुरा, यो भएर जान्छ।
फुल स्टप पनि यताउता नभई
भनौँ न, जनताको कुरा सुन्ने हो भनेदेखि त प्रचण्डहरूले आउटराइट एमसिसीमा डिबेट पनि गरिँदैन, यो हुन सक्दैन भनिदिनु पर्यो। अब समस्या के पर्यो भने त्यो सँगै सत्ता पनि छोड्नु पर्यो। उनीहरू मर्न तयार छन् तर सत्ता छोड्न तयार छैनन्।
कुनै हातमा छोड्दैन।
छोड्लान्, तर अहिलेसम्मको रुझान त्यो छ, किनभने ठुलो दबाब छ, यता उत्तरको पनि दबाब छ भन्ने छ, भरे नाङ्गिन्छन्, सत्तामा बसिरहने अनि एमसिसीको विरोध गरिरहने त्यो कुरा त हुँदैन।
त्यसो भए प्रचण्ड र माधव नेपाल दोहोरो चरित्र देखायो भन्ने ओलीको आरोप ठिकै हो?
ओलीकै कुन चरित्र हो त? उनको चाहिँ कुन चरित्र? उनी एमसिसीवादी कि विरोधी त? उनी चाहिँ कस्ता हुन्छ त्यसो भने? एउटै ड्याङका भयो, यी बेचो र तरहर बेचौँ। अब विष्णु रिमालले भनेको भनेर सोसियलमा आइसक्यो, भीमरावलाई दुरुपयोग गरेर विवाद गर्न खडा गर्न खोजिएको हो भन्छन्। अब भीमरावल कुन पार्टीका हुन्? उनको विरोध हो कि समर्थन हो त? पार्टी व्यवस्था भने पार्टीको नीति उनले बोक्नुपर्छ कि पर्दैन? यी उस्तै हुन्। यिनीहरू कुर्सी पाए एउटा कुरा भन्छन्, कुर्सी नपाए अर्को कुरा भन्छन्, विरोध छ।
यता झलनाथ र माधवको कुरा छुट्टै छ,
अब झलनाथ हिजोसम्म एउटा भन्थे भन्ने थियो, अब आजबाट उनको टोङ पनि चेन्ज गयो भन्ने छ, गोजीमा अलिकति हालिदिए कि उनी त पैसावादी भए।
पैसावादी पनि झलनाथ त्यसो भए।
त देखिरहेको छौँ त, सर्पमा 72 करोड भनेको छ, अमेरिका उपचार गरेर 76 लाख बजाए, अस्ति भर्खरै 52 लाख खर्च गरेर चाहिँ किडनी फेरेर आए।
तर एमसिसीको विरोधमा त खुलेर बोल्ने देखेको थियो नि अस्तिसम्म चाहिँ झलनाथलाई,
पैसै त हो यो, अस्तिसम्म न हो, 12 घन्टा अगाडिदेखि त फेरि बोली बन्द भइहाल्यो।
ट्याप ट्याप बन्द हुने सम्भावना छ है सबै नेताको यहाँ।
अनि देखिरहेछौँ त, किन यो गरेकै उनीहरूले, यो गरेको हामीले हो र यो अमेरिकाले गरे हो र? यो बुझ्नु पर्यो क्या कार्यकर्ताले। र त्यहाँ गएर टाउको फुटाइ माग्ने होइन, आफ्नो पार्टी कार्यालयमा गएर चाहिँ धरना बस्नु पर्यो। भन्नुहोस् तपाईँहरू सत्य कुरा, एमसिसीमा हाम्रो पार्टीको नीति के हो? यदि हाम्रो पार्टीको नीति नो हो भने त्यहाँभित्र पनि नो हुनु पर्यो, यस हो भने हामीले किन टाउको फुटाउने, यो पो भन्नुपर्नेमा अनि पुलिसको कुटे खाँदा हिँड्ने हो?
त्यसो डाक्टर साहब, देउबा सरकारले जबरजस्ती चाहिँ गरेको हो कि होइन अहिले त्यसो भए अस्ति टेबल यो कुरा छ मान्छे,
कसरी जबरजस्ती गरेको हो? सहमतिबाट गठबन्धनले दर्ता गर्ने सहमति गरेको कुरा तपाईँ सुन्नुहुन्न र? म मात्रै कान सुन्ने हो र नेपालमा?
तर त एमालेको चाहिँ विरोध भएको भए देखियो हेर्दाखेरि,
होइन, एमाले गठबन्धनको होइन नि त, ऊ प्रतिपक्ष हो, प्रतिपक्षको त विरोधी आवाज हुन्छ नि त। एमालेको कुरा अर्कै हो। चित्रबहादुरलाई सोध्नुहोस्, चित्रबहादुर एमसिसी वादी कि विरोधी?
प्योर विरोधी हो खुलेआम उहाँ व्यक्तिगत रूपमा चाहिँ त्यो देखियो।
अनि व्यवहारमा यो नै समस्याको जड हो।
उनी भन्छन् म सरकारमा बसेँ नि म बाहिर बाहिर चाहिँ प्रतिपक्षी जस्तो भूमिकामा खेल्छु भने जस्तो पनि गर्छन्।
म त्यो बेला इलाममा थिएँ, एउटाले चाहिँ आएर मलाई राति के भन्यो भने, म चिफ थिएँ, के भन्यो भने हजुर म बाहिर चाहिँ विरोध गरे जस्तो देखिन्छु, भित्रभित्र हजुरको पक्षमै म उभिन्छु है हजुर भन्न आयो। नेपाली भनेका यस्ता हुन् क्या, यो चरित्र अब चल्दैन। प्रष्ट भन्नु पर्यो, नीतिगत आधारमा गठबन्धन बनाउनु पर्यो, अनि स्वार्थको आधारमा गठबन्धन त्यस्तो नै हुन्छ। यो स्वार्थको आधारमा भएको गठबन्धन हो।
तर निस्वार्थ नेता भनेर चिनिन्थे होइन चित्रबहादुर केसी त,
तपाईँहरू चिन्नुहुन्थ्यो नि, मैले चिनिनँ, तपाईँहरू त्यसरी चिन्नुहुन्थ्यो?
जनतामा त्यस्तो छाप पनि थियो एकपटक।
त्यस्तो छाप छ, त्यसो भने जनताले भोट हाल्नुपर्ने, चित्रबहादुर एक भोट पनि पाउँदैन त कहीँबाट। सब गफ हो, प्रचार हो, आफूले आफूलाई निस्वार्थ भनेको, यी सबै उस्तै हुन्, यिनीहरूको बिचमा छटाङको पनि फरक छैन। बस यिनीहरूलाई पद चाहिन्छ, पैसा चाहिन्छ, स्वास्नीलाई मन्त्री महामन्त्री बनाउनुपर्छ, राष्ट्रपति पनि बनाइदिन्छन् झोक चल्यो भने त यिनीहरूले। लोकतान्त्रिक व्यवस्था भनेको स्वास्नी छोरी बुहारीलाई मन्त्री महामन्त्री बनाउने हो र? चित्रबहादुर अपवाद छन् र यसमा?
के प्रणाली छ नि त उनको पार्टीमा? कार्यकर्ताको मूल्याङ्कनको विधि के छ मसालमा? विगत समयमा गद्दार पुष्पलाल लेखेको होइन मोहन विक्रमले, अनि अहिले काङ्ग्रेससँगै छ त गठबन्धन उनको। पुष्पलालले गर्दा गद्दार, आफूले गर्दा अग्रगमन, त्यस्तो पनि हुन्छ।
त्यसो इलामको इक्जाम्पल र चितबहादुरको सेम हो।
कसको
इलाममा दिएको इक्जाम्पल र हजुरको अहिलेको चितबहादुरको।
होइन? अब त्यो चाहिँ एउटा जागिरे मनोवृत्तिको कुरा भयो। अब जागिरे त स्वास्नी पनि अगाडि सारेर गर्ने गराउने हुन्छन् होइन, त्यो हदको त के होला र। तर गठबन्धन भनेको चाहिँ मुद्दागत हुनु पर्यो, नीतिगत हुनु पर्यो, स्वार्थगत हुनु भएन, तथ्यगत हुनु पर्यो। केपी ओलीलाई प्रतिगामी भनेर समस्याको समाधान हुँदैन। केपी ओली त स्वेच्छाचारी मात्रै हुन्, प्रतिगामी त शेरबहादुर हुन्। अब अहिले शेरबहादुरलाई उनीहरूले वामपन्थी भनेको छ, केपी ओलीलाई प्रतिगामी भनेको छ, मिल्दै मिल्दैन
त्यसो भए डाक्टर साहबले सल्लाह सुझाव दिनुभएको थियो ओली लगायत एमालेलाई, अबको सुझाव के छ? 12 गते पनि आउनु लाग्यो, यो दिनसम्म चाहिँ
होइन। मैले भनेको त तिमीहरू एमसिसीको विपरीत लाइनमा गयो भने जनताको चाहना त्यो छ र जनताको आवाज त्यो हो। त्योभन्दा बढी मैले भन्नुको केही पनि अर्थ बन्दैन। किन उनीहरूले माल खाइसकेका छ, कोही पनि एमसिसीभन्दा पर जान सक्दैनन्। अब हिजोको ओलीको बोलीबाट त्यही बुझियो, कुटे खाने जनताको पक्षमा एक शब्द छैन, पुलिसको पक्षमा उनको पुरै चाहिँ काँध हालाइ छ। यसबाट ओली के चाहन्छन् भोलि भन्ने कुरा त प्रष्टै आइहाल्यो। अब मैले भनेर हुँदो रहेछ त, म भनिरहेको छु एमाले तिमीहरू प्रतिपक्षमा है, जनताले एमसिसी मन पराएको छैन है केटा हो भनिरहेको छु। अब उनीहरू यस्तो कुरा गर्छन् भनेपछि त मेरो त रोदन मात्रै भयो। यदि मेरो सुन्छन् भने नो एमसिसी, नेपाली जनताको अहिलेको आवाज यो हो,
अझै पनि
उनीहरूकै हातमा छ नि। अहिले वामपन्थीले नो भन्यो भने त नो हुन्छ एमसिसी, तर यो गरेकै वामपन्थीले हो, माओवादीले हो। काङ्ग्रेस भन्ने गरिबले त सही कागज लिएर गएका मात्रै हुन् ज्ञानेन्द्र बहादुर कार्की वासिङटन। हल्कारा पनि कहिल्यै चिठीको लेखक हुन्छ र ऊ त चिठी बोक्ने मान्छे मात्रै हो, चिठी त मेरो हो, हल्काराले बोकेको मात्रै हो। काङ्ग्रेस त हल्कारा मात्रै हो, यो गरेको त वामपन्थीहरूले हो र यसको सम्पूर्ण जवाबदेही इतिहासमा वामपन्थीले लिनुपर्छ। काङ्ग्रेस त अमेरिकाको भक्त हो, दलाल हो, त्यस जसलाई पनि थाहा छ नि। यही भनिआएको होइन हामीले जीवनभर भारतको होइन।
अमेरिकाकै दलाल हो काङ्ग्रेस अहिलेसम्म।
काङ्ग्रेस नीतिगत रूपमा उनीहरू चाहिँ त्यही एमसिसीमा छ। बजार अर्थव्यवस्था र उदारवादी अर्थव्यवस्थालाई समर्थन गर्नुपर्ने। अनि किन पर्ने भनेपछि त उनीहरूको त एउटै नीति भयो नि त। अब वामपन्थीको चाहिँ के हो त नीति, यो हो प्रश्न। त्यही कुरा झलनाथले उछालिरहेछ, बजार व्यवस्था र उदारीकरणलाई चाहिँ गर्नुपर्ने भनिरहेछ। अब कुनै एउटा प्रोजेक्टमा त्यो कुरा किन ल्याउनु पर्ने त भनेपछि यिनीहरूको वामपन्थसँग कुनै साइनो सम्बन्ध छैन भन्ने कुरा एमसिसी बोकेबाट पनि प्रष्ट हुन्छ। जुन मैले यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक बेइमानहरू हुन्, अवसरवादी हुन् भनेर 52 सालमै थेसिस लेखेँ। अब मलाई यो सब कुराको त के लिनु दिनु नै छैन, यिनीहरू वामपन्थी नै होइनन्, कम्युनिस्टसँग त कुनै सम्बन्धै छैन भन्ने मेरो कुरा हो। अब अहिले यो सबै परिदृश्यबाट योभन्दा अर्को कुरा यहाँ देखै पर्दैन, यो नबुझी केही पनि बुझिँदैन। अनि भने यसमा कहाँ यो अमेरिका कहाँ काङ्ग्रेस भन्ने कुरै केही छैन नि। यसको जग हालेको बाबुरामले होइन, वर्षमान पूर्ण अर्थमन्त्री एक शब्द बोल्छ नि त वर्षमान, संसार ढुङ्गो बोलिसक्यो, वर्षमान बोल्दैनन्।
त्यो चाहिँ बोल्दैन अहिलेसम्म।
अनि किन उनलाई थाहा छ नि उनले गरेको यो जग हालेकै उनले हो। कुलमान एक शब्द बोल्दैनन्, नबोल्नु पर्ने मान्छे ट्याउ ट्याउ गरेका छन्, ढुङ्गा खाएका छन्, फलानु गरेका छन्। अझ मलाई पनि हिजो एउटा पुतली सडकमा भेटिएको थियो, मैदानमा आउनु पर्यो भन्दै थियो। किन मैदानमा आउनु पर्यो मैले भने? अनि खालि युट्युबलाई अन्तर्वार्ता दिएर मात्रै हुन्छ त? अरे अनि जनयुद्ध चाहिँ दिल्लीमा गरेर बस्दा चाहिँ हुने, अनि मैले युट्युबलाई अन्तर्वार्ता दिएर केही पनि नहुने, के बुझायो यस्तो भन्दै मैले जवाफ दिने ठाउँ थिएन, त्यति मात्रै सोध्नु भनेको थियो होला सुरेन्द्र केसीलाई, त्यति सोध्यो। अब अर्को प्रश्नको लागि फेरि मालिकलाई सोध्नु पर्यो होला। यो बुद्धिले त कहाँ एमसिसी फर्काउन सकिन्छ र? अलि चाहिन्छ यो एमसिसीलाई रोक्नको लागि अलिकति ताकत चाहिन्छ, नभए यो रोकिँदैन, यो हुन्छ। किनभने यो यिनीहरूले गरेको माल खाइसकेका छन्।
यहाँ त अब ठुला मिडियाको कुरा पनि हजुरसँग जोडिन्छ। अब यही एमसिसी कति पैसा आयो भनेर त विभिन्न आउँछ, सही गलत थाहा छैन।
होइन, त्यो त ठुला मिडियाको त सूची नै आइसक्यो नि, यति खर्च गरियो भनेर नामै आयो नि त त्यहाँ त।
आयो, नामसहित आयो।
अनि के का ठुला मिडिया? त्यस कारण ठुलो मिडिया त्यो हो जसलाई बढीभन्दा बढी जनताले सुन्छन्। अहिलेको ठुलो मिडिया भनेको युट्युब हो। ठुलो मिडिया आफूले आफूलाई भनेर हुन्छ र? जसलाई बढी मान्छेले अवलोकन गर्छन्, पत्रकारिताको सिद्धान्तमा त्यही नै ठुलो मिडिया हो। अब यो मान्दैन नेपालीहरू, खान्छ खुदो,
त्यसो डाक्टर साहब, अन्तिममा अब साँच्चै नै निर्णयको कुरा एमाले वामपन्थीबाटै हुन्छ भन्ने कुरामा अब त्यसो भए 12 गतेको दिनको अवस्थालाई महत्त्वपूर्ण मान्दाखेरि एमाले वास्तवमै अब हजुरको विचारमा चाहिँ गर्दैन जस्तो लाग्छ? एमसिसी
होइन गर्छ जस्तो लाग्छ मलाई त। किनभने निर्णायक हो नि, ऊ गर्ने कर्ता नै हो नि त, कर्ता मध्येमै एउटा हो नि एमाले। यही कुरालाई चाहिँ व्यवस्थापन गर्न शेरबहादुर बालकोट चिया खान गएका हुन् र शेरबहादुर। यो सबै यिनीहरूको के छ, यो प्रतिस्पर्धा को बढीभन्दा बढी मिलाएर एमसिसी बोक्ने भन्ने होडबाजी हो यो प्रचण्ड र केपी ओलीको। यो कुरा थाहा छ शेरबहादुरलाई। यो मान्यो भने यसलाई लिन्छु, यो मानेन भने उसलाई लिन्छु भन्ने कुरा शेरबहादुरलाई राम्रो थाहा छ। त्यस कारण ढुक्कसँग उनी भन्छन् एमसिसी पास हुन्छ र एमसिसी पास हुन्छ। फाइनल कुरा यति हो, यति हो कुरा।
कन्फर्मै हुन्छ त्यसो भए। हस्
यत्रो शक्ति लागेपछि हुँदैन त, हुन्छ।
हस्, thank you very much.